मिस, आज पनि कथा सुनाउनुस् न।
कहाँ कथा सुनाउनु, जाँच पनि नजिक आइसक्यो। मैले पढ्न दिएको पाठ 9 सम्झाइ सबैलाई कण्ठ छ त? ल त्यसो भए अभिषेकले भन त, जिन्दगी भनेको के हो?
जीवन बाँचुन्जेल समय हो मिस।
बस। त्यस भए आर्जनले भन, उज्यालो भनेको के हो? बस। अरू कसलाई? ल कशिशले भन, कर्मवीर भनेको के हो? बस। त्यसो भए सुनिताले भन अब, सद्भाव भनेको के हो?
असल विचार मिलाउने।
हो, बस। सबैजनालाई कण्ठ छ?
हो मिस, तपाईँले दिनुभएको पाठ हामी पढेर आयौँ। हो मिस।
ल ठिक छ, सबैजनाले पढेर आएका रहेछौ। ल आज मैले तिमीहरूलाई एउटा सत्य घटनाको कथा सुनाउँछु है, जुन कथा सुनेर तिमीहरूले सबैजनाले आफ्नो घरमा गएर सुनाउनु पर्छ है, हुन्छ कि नै?
हुन्छ मिस।
जीवन एउटा खेल हो, कहीँ हार त कहीँ जित, जहाँ हार जितको खेलमा सबैले जित्नै खोज्छ।
यो प्रकाश के भयो होला, बिहानैदेखि बरालेर हिँडेको छ, बिहा गरिदिन्छु भनेको।
बा पनि के बिहेको कुरा गरेर?
के भएको, बिहानदेखि बरालेर हिँडेको छस्, छोराछोरी पाउने उमेर भइसक्यो, यसो बिहा गरेर चाहिँ हामीलाई खेतीपातीमा चाहिँ आमालाई सहयोग गर्ला भनेको त बरालेर पो हिँडेको छ। अब यसको बिहा नगरी भएन।
म यहाँ पढेर ठुलो मान्छे बन्ने विचार छ, गर्दिनँ म त बिहे।
मैले पनि नपढेरै भएको छु। तेरो बाउको र मेरो 7 वर्षको उमेरमा बिहे भएको हो, किन पढ्नु पर्यो? ठिकै त भन्नुभयो नि, तैँले बिहे गरेर ल्याएपछि मैले सुख पाउँथ्यो कि मेलापातमा घरेसी काममा।
ठिक मात्रै भने होइन, मैले बिहा गर्ने मैले निदो गरिसकेँ।
नै बा, म बिहा गर्दिनँ, मलाई पहिला पढाइ त सिध्याउनु दिनुहोस्। मैले एसएलसी पास गरेपछि तपाईँलाई पनि कति सानो हुन्छ, मेरो छोरा यति धेरै पढे खानु, म अहिले बिहा गर्दिनँ।
त व्रत नबोल।
बा।
चुप लाग, व्रत हुँदो रहेछस्।
खालि पढ्छु पढ्छु चाहिँ भन्छे, पढ्न जान्छु भनेर खेली मात्र रहन्छे। जतिखेर पनि खेल्दै खेल्दै खेल्दै, बाख्रा पाना आफै, भकारो सोरा आफै, पराल थुत आफै, आउन मात्र दिएन मैले जाने।
आमा।
बा, एक हप्तापछि जाँच छ, जाँच फिस 900 रुपियाँ दिनु न।
यसलाई बिहे गरिदिन पाए न पैसा तिर्नु पर्यो न कपडै तिर्नु पर्यो, झन्झटै साफ।
जाँच फिस 900 रुपियाँ दिनु न।
ल हेर, यो अलक्षिणा पनि हामीलाई पिलाउन जन्मिया जस्तो छ। अब हेर 900 रुपियाँ रे, कहाँबाट ल्याउने मैले 900? हेर है, बरु पढ्न सढ छोडिदे, अब तेरो चाहिँ बिहे गरिदिन्छु म अब।
हो, हजुरले ठिक भन्नुभयो। छोरो जन्मेको भए पो हामीलाई मर्दा काँध हाल्थ्यो। यो अलक्षिणी बाँचुन्जेल हामीलाई लात हान्नु जन्मेकी।
त्यही त।
नाइ बा, आमा, म पढेर केही बन्न चाहन्छु नि।
ल ओ पढ्ने रे, अब पढेर खान्छेस् कि अर्काको घर गएर भाँडा माझेर खान्छेस्? अब तेरो बिहे चाहिँ छिट्टै गरिदिन्छु, च्यानेकेटी च्यानेकेटी ज्याइ।
खुरुक्क घाँस काट्न जा, नभए चिउरा भेट्लिस् फेरि।
अझ पढेर केही बन्छु भन्छे, बन्छेस्, बेहुली चाहिँ बन्छेस्।
तिम्रो त बिहे हुनेवाला छ नि, बिहे भएपछि त कुस्ती खेल्नुपर्छ रे। कबड्डी खेलेपछि त कुस्ती पनि खेल्नुपर्छ। खुब आफूले देखे जस्तो।
कति हाँसेको तिमीहरू, बिहा भएपछि थाहा पाउँछ कबड्डी मात्रै हो कि कुस्ती पनि हो।
कबड्डी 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 भनेको चाहिँ के हो नि?
तेरो बिहे भएपछि थाहा पाउँछस् कबड्डी हो कि कुस्ती हो।
ओइ सुन न भाइ, सम्झना त जङ्गलमा कबड्डी खेलेर आएछ।
कबड्डी मात्रै होइन, पुवाक्क पनि भएछ।
बाउ आमाले घरमा बिहाको कुरा चलाइरहन्, अब म त सङ्कटमा पर्छु जस्तो लाग्छ साथी हो।
तँ त भाग्यमानी रहेछस् त यार, हामी त घरमा बिहेकै कुरा गर्दैन, तँलाई त खुब मजा आउने भयो त।
अब त बुढीसँग खुब कबड्डी खेल्ने होला, खुब मजा आउने भयो होला त।
ए बिहा गरेपछि त्यस्तो मजा आउँछ र यार।
त्यही मजा आउने भएर त सन्तान पाउँछस् नि, कि बच्चै नपाउने विचार छ?
म त पढेर ठुलो मान्छे बन्ने विचार थियो, म त केटीहरूसित जिस्किन जान्दिनँ नि यार।
ल कि मलाई मिलाइदिएन त त्यो केटी? तँ त 14 वर्षको, म त 16 वर्षको, तँलाई भन्दा त मलाई बढी अनुभव हुन्छ नि त।
लौ बाजी।
जाउँ ल जाउँ यार, भैँसीलाई घाँस हाल्नु छ, घरमा ढिलो भइसक्यो। जाउँ
ल जाउँ।
ए प्रकाश, मेरो त जाँच पनि नजिक आइसक्यो। बामाले त मेरो जाँच फिस पनि नदिने रे, बामाले त मेरो बिहा गरिदिने रे। तिमी चाहिँ राम्रोसँग पढ है।
किन र, तिमी मलाई माया गर्छौ क्या, त्यही भएर म फस्दिने भनेको।
होइन, तिमी त मेरो साथी पो हो त, साथीलाई माया नगरेर कसलाई गर्ने त?
त्यसो भए तिमी त बिहा गर नि त।
छ्या, कस्तो कुरा गरेको, म त पढेर मास्टरनी बन्ने भनेको, तर के गर्नु, बामाले मेरो बिहा गरिदिनु लागिहाल्यो।
घाँस काट आफै, दाउरा काट आफै, भात तरकारी पकाऊ आफै, यो के अरे सारा काम आफैले गर्नु पर्यो। दिक्क लागिसक्यो, कहिले सुख पाउने होला मैले यो जिन्दगीमा।
नरिसाउ न माया, दुःख सुख भनेको त बाँचुन्जेल यस्तै हो नि। हेर त, तिम्रो र मेरो बिहा भएको बेलामा म 9 वर्षको, तिमी 7 वर्षको थियो होइन? अहिले त हाम्रो छोरै 13-14 वर्षको पुगिसक्यो। अब छोराको बिहा भएपछि तिमीले सुख पाइहाल्छौ नि नानो।
तपाईँले ठिक भन्नुभयो, छोरो पनि अब दिन प्रतिदिन बढ्दै गएको छ, बरु उसको बिहे चाहिँ गरिदिनु पर्यो। छिटो हजुरले केटी खोज्नु पर्यो।
होइन, यो बाउ र आमाको के गन्थन हो?
तैँले यस्तो कुरा बुझ्दैनस् बाबु, अब तेरो बिहा हुन्छ।
आमा, म दुला हुँदा कति रमाइलो हुन्छ होला है।
ओ कृष्णजी, धेरै दिनपछि भेट भयो नि त।
होइन, के छ रविजी हालखबर?
एकदम ठिक, तपाईँको आशीर्वादले एकदम ठिक छ।
सबै ठिक छ नि?
अनि यसरी भौतारेर कता कता हिँडिरहनु भएको छ?
के गर्नु रविजी, छोराको बिहा गर्नको लागि केटी खोज्दै हिँडेको, हैरान भएँ म त।
ल, केटी खोज्दै हिँडे अरे। अब मेरै छोरी छ नि, अब मेरो छोरी पनि 12-13 वर्ष पुगिसकी क्यारे।
12-13 वर्ष? मेरो पनि त छोराको 13-14 वर्ष भयो नि त, जोडी त पक्कै मिल्ने भयो अब। ल अब बिहा गर्नुपर्छ जसरी भए पनि है।
ल बडो खुसी लाग्यो। ल
ल, ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो। अब आजदेखि हामी सम्झी सम्झी पक्कै भयो होइन त?
हो, पक्कै पक्कै। ल
ल, छोराछोरीको बिहा गर्ने भयो। ल एकदम खुसी लाग्यो, ल एकदम खुसी लाग्यो सम्झिज्यू।
भइयो भइयो। ल ल ल ल, बिहेको लगन चाहिँ यसो मिलाएर गरिहाल्नु है त।
ल है त, ल ल ल ल ल।
ल ल ल, म पनि गरिहाल्छु। ल।
मैले तेरो बिहा चिनिसकेको छु।
केटी पनि राम्री छे, हाम्रो जातपात पनि मिल्ने, फेरि दाइजो पनि दिन्छु भनेको छ।
ल ल खा खा, जति खाए नि नपुग्ने। ए फड्केलाई ल। ए साँच्ची त मैले एउटा कुरा त भन्नै बिर्सेछु।
भन्नुहोस् न।
छोरीको बिहेको निर्णय गरिदिएँ नि मैले।
ए हो र, कोसँग नि?
ए त्यो पल्लो गाउँको कृष्णको छोरा प्रकाश, ऊ पढेको नि रहेछ अलिअलि, अनि त्यसैसँग बिहे गर्ने निर्णय गरिदिएँ।
राम्रै भयो नि, हुर्केकी छोरी घरमा राख्दा कतै इज्जत फाल्छ कि भन्ने डर थियो।
त्यही त।
अनि लगन चाहिँ कहिले हेर्नुभयो नि?
ए लगन चाहिँ मैले हेरेको छैन। अब भोलि पण्डित कहाँ गएर लगनको टुङ्गो लगाउँछु।
ओइ कल्पना, ओइ सम्झना, तिमीलाई थाहा छ बामाले त मेरो चानक्य रिचानको झेपारिदिने रे नि।
धेरै नफुर्की उजेली, बिहे गरेपछि कति गाह्रो हुन्छ थाहा पाउँदिस्।
आ पोइ पार्न नि गाह्रो पर्छ र।
पोइ स्याहार्न गाह्रो, मै पार्न सजिलो। जाउँ जाउँ केटीहरू, ढिलो भइसक्यो, कति गफ मात्रै गर्ने हो र।
जाउँ जाउँ ल ल हुन्छ नि।
ए ल ल हुन्छ नि। ए दुला राजा,
के त दुला, मेरो बिहे भएन।
तिम्रो बिहे त अब उजेलसँग हुनेवाला छ नि। ए कस्तो लजाएको भाइ।
कृष्णजी नमस्कार।
ओहो नमस्ते रविजी, कताबाट आउनुभयो बिहानै?
हेर्नुहोस् न, अब पण्डितले पर्सि 11 गते बिहेको लगन एकदम राम्रो छ भनेको छ, त्यही खबर गर्न आएको नि तपाईँलाई।
ओहो ल खुसी लाग्यो। ल यो 11 गते रहेछ लगन हाम्रो। ल ल ल एकदम खुसी लाग्यो। चिया खाएर जाउँ, चिया खाएर जाउँ, चिया खाएर जाउँ।
होइन होइन, म अब बिहेको लागि यताउति सबै कुरा मिलाउनु पर्छ, त्यही भएर अहिले चाहिँ म हतार छु।
हजुर हजुर, चिया खाएर जानु पाए हुन्थ्यो नि।
होइन होइन, अहिले म एकदम हतार छ, म अहिले जान्छु। म त्यही बिहेको लागि तपाईँलाई यसो भन्न मात्र आएको। ल है त, ल ल ल ल ल ल ल।
ल ल ल त हस् त, नमस्ते नमस्ते। ल ल।
बुझिस् नि केटा, कनाउनु चाहिँ मजाले कनाउनु पर्छ नि।
बनाउन चाहिँ नबिर्सिने फेरि। प्रकाशको बिहेमा त मजाले नाच्ने हो। च्यानाकुटी च्यानाकुटी च्यानाकुटी।
घले भाइ, ए घले भाइ,
ओहो रवि दाई नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
कति कामले आउनुभएको नि?
अब हेर्नुहोस् न, मेरो छोरीको पर्सि बिहे, अब चट मङ्गनी फट बिहा भयो कि, एकदम हतारमा बिहे भयो।
हजुर हजुर। ए भइहाल्छ नि, आफ्नो गाउँ टोलमा है रमाइलो गर्नुपर्छ। म आफ्नो भाइहरू सबै लिएर रमाइलो ल्याइहाल्छु नि।
ल ठिकै छ, नाचगानको लागि चाहिँ भाइको जिम्मा है त।
ल ल, तपाईँ ढुक्क हुनुहुन्छ।
ल अहिले ल म लाग्छु है त, ढुक्क भएँ है त।
हस् हस्, हुन्छ हजुर, हुन्छ, ल ल।
ल ल ल ल।
बाटोमै छोड्यौ मलाई रहेछन् तिम्रा बिचल्ली भो मेरो जीवन अब कसो गरौँ कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ, कति माया गरेका थिएँ।
भन्छौ आज आफै छोड्यौ मलाई घात गरी, मैले पनि छोड्नु पर्यो बाध्यतामा परी अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ।
धेरैसँग साइनो जोड्ने रहेछ तिम्रो बानी, घर न घाटको हुँदाखेरि थाहा पाउली नि नानी, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ।
हाँस्ने बोल्ने गर्दा पनि शङ्का मान्यौ आज, कति माया गरेकी थिए मलाई मात्रै थाहा छ, बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी बोल्न पनि नहुने।
ओइ कहाँ लाको?
बाउसँग सुत्न जान्ला नि।
अब बेगरिसिन बाउसँग सुन जान्छ, दुलैसँग सुन जा।
दुलैसँग?
अँ अझ।
किन आउनुभएको तपाईँ यहाँ?
खै मलाई त आमाले बुढीसँग सुत भनेर पठाइदिनु भयो।
म त जहिले नै आमासँग सुत्थेँ, आज तपाईँसँग।
आज तिमी र म सुत्ने ल।
अनि फुल चाहिँ किन ल्याउनु भएको नि?
लगाउनलाई।
लगाइदिनुहोस् न त। ल मलाई लगाइदिनुहोस् भने त आफै लगाउनु भएछ नि त।
अनि प्रकाश, हिजो बे गरिस्, के गरिस् कि गरेनस्?
के गर्ने, सुतेम।
सुतिस मात्रै के गरिनस्?
के चाहिँ गर्नु त?
थुक्क मुला, त त गाँचे रहेछ, अझैसम्म के के गर्न पर्छ नि सोद्धा पो रहेछस्।
अब मैले के गर्न पर्छ नि?
के गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले तेरो कनाइदिने, कि कसो साथी हो? अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भन्, यता चिलाए यता चिलाए यता चिलायो भन्, अनि त्यहाँपछि त रेस्लिङ भइहाल्छ नि।
हामी त साथीहरूसँग कति खुब रमाइलो गर्थ्यौँ।
हेर न, मलाई हिजो रात निन्द्रै लागेन।
मलाई पनि निन्द्रै लागेन, सधैँ आमासँग सुत्ने बानी।
अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भन्, यता चिलाए यता चिलाए यता चिलायो भन्, अनि त्यहाँपछि त रेस्लिङ भइहाल्छ नि।
मेरो साथीहरूले भनेको राति सुत्ने बेलामा एकअर्कालाई कनायो भने अनि निन्द्रा लाग्छ रे।
बो, मलाई त लाज लाग्छ कनाउनलाई।
कनाएन भने त निन्द्रा कसरी लाग्छ त नि?
त्यसो भए ढाड यता फर्कौँ।
के गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले।
खै म गर्छु अब।
के भयो दिदी यहाँ?
के हुनु नि बहिनी, बाबाआमाले सानै उमेरमा बिहा गर्दैछन्, बिचरा बच्चा पाउन नसकेर मरेछ।
यो आमा बाबाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरू अकालमै जिउ गुमाउनु पर्छ।
उजेली के भयो? के भयो उजेली? आमा छिटो आउनु त यहाँ, चिसो लाग्छ। आमा
है छोरा, के भयो?
खै वा के छ त?
के भयो के भयो? मेरो छोरो पनि मेहनती रहेछ, वंशको आगमन हो।
के हो आमा, वंश भनेको ठुलै रोग हो।
के यो रोगले खराब त गर्दैन आमा?
गर्दैन, केही गर्दैन।
अबदेखि डराउनु पर्दैन, म बिस्तारै कमाउँछु ल।
ल हिँड नानी, भित्र जाउँ।
यो प्रकाश त बेगरी चाहिँ आउँदै आउँदैन त। म चाहिँ हेरेर बसेको छु क्या घरमा।
झन् बे गरेको टिका लगाएर पाएको पैसा लुटौँ भनेको आउँदै आएन त झन्।
जे होस् यसपालि प्रकाशको बिहे खान चाहिँ मजै आयो केटा हो।
आइहाल्यो नि त प्रकाश, हामीले भने जस्तो गरिस् त।
यहाँ तिमीहरू त उल्टो बोल्दो रहेछ, मेरो बुढी त बिमारी भयो।
उसो भए तैँले मोबाइल मार्न जान्नस्, अब मैले मोबाइल मारिदिएँ भने भएन क्यारे, कि कसो साथी हो?
नुहाउन त नुहाएको हो, मोबाइल गयो कि गएन खै।
बिमारी चाहिँ के भएको नि?
बुढी वाक्क लागेको छ, पेट नि अलिक दुख्छ, बिमारी भए जस्तो छ।
बिरामी भइछ रे। अब जसरी तँलाई तेरो बाउआमाले पाल्यो, तैँले पनि त्यसरी नै अब आफ्नो बच्चालाई पाल्न पर्यो। यानि कि त अब बच्चाको बाउ हुनेवाला भइस्।
ए हो र, म बाउ हुने भएँ?
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा। सानै उमेरमा बाआमाले बिहा गर्दैछ, सानै उमेरमा
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
उजेली, ए उजेली, किन टोलाएर बसेकी? घाँस काट्न जान अबेला भएन र?
हेर न बाई, सासु आमा मेला जानु भएको थियो अनि त्यसैले ढिलो भयो, भर्खरै सेरो जाम्ला नि।
ल ल हिँड। केस पैसा पहिला गएछ। ए प्रकाश, तैँले र उजेलीले त खुब कबड्डी खेले जस्तो छ नि।
त्यही भएर उजेलीलाई त वाक्क भइरह।
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
के टोलाएर बसेको? उजेली, ए उजेली, घाँस नकाटी के टोलाएर बसेको?
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा।
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा।
उजेली।
ल ल ल, बुढा बुढाले त हेर्नु होला जस्तो छ, हस्पिटलै लानु पर्ला जस्तो छ।
ल नि त, ल हिँड हिँड।
किन नानी?
उजेली दिदी त।
लु बाहिर आऊ त, बाहिर।
तपाईको बुहारीले छोरी पाएकी छिन्। उनी अति कलिलो उमेरमा गर्भवती भएको हुनाले उनी धेरै रगत बगेर मृत्यु भएको।
बा, म पढेर केही बन्न चाहन्छु नि।
ल पढ्ने, अब पढेर खान्छेस् कि अर्काको घर गएर भाँडा माझेर खान्छेस्?
हे भगवान, हामीले त यस्तो गल्ती गर्यौँ, अब यस्तो गल्ती औलो हुन नदिनुहोस् है। सम्झी साहब, हामी दुईटाको घमण्डले गर्दा आज बच्चाहरूको यस्तो स्थिति भयो।
दोषी त मै हो छोरी, दोषी मै हो। चन्द्रकला, हामी दोषी हो। छोरी, मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे छोरी।
यो हार जितको खेलमा उजेली हारिन्। उजेली जस्तै कैयौँ चेलीहरू अझै पनि हार्न बाध्य छन्। जबसम्म यो समाजमा कुसंस्कार, कुविचार बदलिन्न, पुण्य कमाउँछु भन्नेहरूले आफ्नो स्वार्थ छोड्दैनन्, तबसम्म उजेली जस्ता कैयौँ चेलीहरू जीवनदेखि हार खाइरहनेछन्। आमा, हजुर जहाँ भए पनि हजुरको आत्मालाई शान्ति होस्।
नमस्कार, म भाग्य न्यौपाने। बाल विवाह विरुद्ध बनेको नेपाली सन्देशमूलक चलचित्र उजेली लिएर हामी यहाँहरूसम्म आएका छौँ। यो चलचित्रलाई एकचोटि सबैले हेरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला र आफ्ना साथीभाइसम्म पुर्याउनका लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। र यस्तै फरक र राम्रा भिडियो हेर्नका लागि फोकस नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि दबाइदिनु होला।
मिस, आज पनि कथा सुनाउनुस् न।
कहाँ कथा सुनाउनु, जाँच पनि नजिक आइसक्यो। मैले पढ्न दिएको पाठ 9 सम्झ है, सबैलाई कण्ठ छ त? ल त्यसो भए अभिषेकले भन त, जिन्दगी भनेको के हो?
जीवन बाँचुन्जेल समय हो मिस।
बस। त्यस भए आर्जनले भन, उज्यालो भनेको के हो? बस। अरू कसलाई? ल कशिशले भन, कर्मवीर भनेको के हो? बस। त्यसो भए सुनिताले भन अब, सद्भाव भनेको के हो?
आचार विचार मिलाने।
हो, बस। सबैजनालाई कण्ठ छ?
हो मिस, तपाईँले दिनुभएको पाठ हामी पढेर आयौँ।
हो मिस। ल ठिक छ, सबैजनाले पढेर आएका रहेछौ। ल आज मैले तिमीहरूलाई एउटा सत्य घटनाको कथा सुनाउँछु है, जुन कथा सुनेर तिमीहरूले सबैजनाले आफ्नो घरमा गएर सुनाउनु पर्छ है। हुन्छ कि नै? जीवन एउटा खेल हो, कहीँ हार त कहीँ जित, जहाँ हार जितको खेलमा सबैले जित्नै खोज्छ।
यो प्रकाश के भयो होला, बिहानैदेखि बरालेर हिँडेको छ, बिहा गरिदिन्छु भनेको।
बा पनि के बिहेको कुरा गरेर?
के भएको? बिहानदेखि बरालेर हिँडेको छस्, छोराछोरी पाउने उमेर भइसक्यो। यसो बिहा गरेर चाहिँ हामीलाई खेतीपातीमा चाहिँ आमालाई सहयोग गर्ला भनेको त बरालेर पो हिँडेको छ। अब यसको बिहा नगरी भएन।
म यहाँ पढेर ठुलो मान्छे बन्ने विचार छ, गर्दिनँ म त बिहे।
मैले पनि नपढेरै भएको छु। तेरो बाउको र मेरो 7 वर्षको उमेरमा बिहे भएको हो, किन पढ्नु पर्यो? ठिकै त भन्नुभयो नि, तैँले बिहे गरेर ल्याएपछि मैले सुख पाउँथ्यो कि मेलापातमा, घरेलु काममा।
ठिक मात्रै भने होइन, मैले बिहा गर्ने मैले निदो गरिसकेँ।
नै बा, म बिहा गर्दिनँ, मलाई पहिला पढाइ त सिध्याउनु दिनुहोस्। मैले एसएलसी पास गरेपछि तपाईँलाई पनि कति सानो हुन्छ, मेरो छोरा यति धेरै पढे खान्छ, म अहिले बिहा गर्दिनँ।
त बर्ता नबोल, चुप लाग, बर्ता हुँदो रहेछस्।
बा।
खालि पढ्छु पढ्छु चाहिँ भन्छे, पढ्न जान्छु भनेर खेली मात्र रहन्छे। जतिखेर पनि खेल्दै खेल्दै खेल्दै, बाख्रा पाना आफै, भकारो सोरा आफै, पराल थुत आफै, आउन मात्र दिएन मैले जाने।
आमा, बा, एक हप्तापछि जाँच छ, जाँच फिस 900 रुपियाँ दिनु न।
यसलाई बिहे गरिदिन पाए न पैसा तिर्नु पर्यो न कपडै तिर्नु पर्यो, झन्झटै साफ।
जाँच फिस 900 रुपियाँ दिनु न।
ल हेर, यो अलक्षिणा पनि हामीलाई पिराल्न जन्मिया जस्तो छ। अब हेर 900 रुपियाँ रे, कहाँबाट ल्याउने मैले 900? हेर है, बरु पढ्न सढ छोडिदे, अब तेरो चाहिँ बिहे गरिदिन्छु म अब।
हो हजुरले ठिक भन्नुभयो, छोरो जन्मेको भए पो हामीलाई मर्दा कहाँ जान्थ्यो। यो अलक्षिणी बाँचुन्जेल हामीलाई लात हान्नु जन्मेकी।
त्यही त।
नाइ बा, आमा, म पढेर केही बन्न चाहन्छु नि।
ल ओ पढ्ने रे, अब पढेर खान्छेस् कि अर्काको घर गएर भाँडा माझेर खान्छेस्? अब तेरो बिहे चाहिँ छिट्टै गरिदिन्छु, च्यानेकेटी च्यानेकेटी ज्याइ।
खुरुक्क घाँस काट्न जा, नभए चिउरा भेट्लिस् फेरि।
अझ पढेर केही बन्छु भन्छे, बन्छेस्, बेहुली चाहिँ बन्छेस्।
तिम्रो त बिहे हुनेवाला छ नि, बिहे भएपछि त कुस्ती खेल्नुपर्छ रे। कबड्डी खेलेपछि त कुस्ती पनि खेल्नुपर्छ। खुब आफूले देखे जस्तो।
कति हाँसेको तिमीहरू, बिहा भएपछि थाहा पाउँछ कबड्डी मात्रै हो कि कुस्ती पनि हो।
कबड्डी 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 भनेको चाहिँ के हो नि?
तेरो बिहे भएपछि थाहा पाउँछस् कबड्डी हो कि कुस्ती हो।
ओइ सुन न भाइ, सम्झना त जङ्गलमै कबड्डी खेलेर आएछ।
कबड्डी मात्रै होइन, पुवाक्क पनि भएछ।
बाउ आमाले घरमा बिहाको कुरा चलाइरहन्, अब म त सङ्कटमा पर्छु जस्तो लाग्छ साथी हो।
तँ त भाग्यमानी रहेछस् त यार, हामी त घरमा बिहेकै कुरा गर्दैन, तँलाई त खुब मजा आउने भयो त।
अब त बुढीसँग खुब कबड्डी खेल्ने होला, खुब मजा आउने भयो होला त।
ए बिहा गरेपछि त्यस्तो मजा आउँछ र यार।
त्यही मजा आउने भएर त सन्तान पाउँछस् नि, कि बच्चै नपाउने विचार छ?
म त पढेर ठुलो मान्छे बन्ने विचार थियो, म त केटीहरूसित जिस्किन जान्दिनँ नि यार।
ल कि मलाई मिलाइदिएन त त्यो केटी? तँ त 14 वर्षको, म त 16 वर्षको, तँलाई भन्दा त मलाई बढी अनुभव हुन्छ नि त।
लौ बाजी।
लौ ल जाउँ यार, भैँसीलाई घाँस हाल्नु छ, घरमा ढिलो भइसक्यो। जाउँ।
ल जाउँ।
ए प्रकाश, मेरो त जाँच पनि नजिक आइसक्यो। बामाले त मेरो जाँच फिस पनि नदिने रे, बामाले त मेरो बिहा गरिदिने रे। तिमी चाहिँ राम्रोसँग पढ है।
किन र, तिमी मलाई माया गर्छौ क्या, त्यही भएर म फस्दिने भनेको।
होइन, तिमी त मेरो साथी पो हो त, साथीलाई माया नगरेर कसलाई गर्ने त?
त्यसो भए तिमी त बिहा गर नि त।
छ्या, कस्तो कुरा गरेको, म त पढेर मास्टरी बन्ने भनेको, तर के गर्नु, बामाले मेरो बिहा गरिदिनु लागिहाले।
घाँस काट आफै, दाउरा काट आफै, भात तरकारी पकाऊ आफै, यो के अरे सारा काम आफैले गर्नु पर्यो। दिक्क लागिसक्यो, कहिले सुख पाउने होला मैले यो जिन्दगीमा।
नरिसाउ न माया, दुःख सुख भनेको त बाँचुन्जेल यस्तै हो नि। हेर त, तिम्रो र मेरो बिहा भएको बेलामा म 9 वर्षको, तिमी 7 वर्षको थियो होइन? अहिले त हाम्रो छोरै 13-14 वर्षको पुगिसक्यो। अब छोराको बिहा भएपछि तिमीले सुख पाइहाल्छौ नि नानो।
तपाईँले ठिक भन्नुभयो, छोरो पनि अब दिन प्रतिदिन बढ्दै गएको छ, बरु उसको बिहे चाहिँ गरिदिनु पर्यो। छिटो हजुरले केटी खोज्नु पर्यो।
होइन, यो बाउ र आमाको के गन्थन हो?
तैँले यस्तो कुरा बुझ्दैनस् बाबु, अब तेरो बिहा हुन्छ।
आमा, म दुला हुँदा कति रमाइलो हुन्छ होला है।
ओहो कृष्णजी, धेरै दिनपछि भेट भयो नि त।
होइन, के छ रविजी हालखबर?
एकदम ठिक, तपाईँको आशीर्वादले।
सबै ठिक छ नि?
एकदम ठिक छ। अनि यसरी भौतारेर कता कता हिँडिरहनु भएको छ?
के गर्नु रविजी, छोराको बिहा गर्नको लागि केटी खोज्दै हिँडेको, हैरान भएँ म त।
ल केटी खोज्दै हिँडे अरे। अब मेरै छोरी छ नि, अब मेरो छोरी पनि 12-13 वर्ष पुगिसकी क्यारे।
12-13 वर्ष? मेरो पनि त छोराको 13-14 वर्ष भयो नि त, जोडी त पक्कै मिल्ने भयो अब। ल अब बिहा गर्नुपर्छ जसरी भए पनि है।
ल बडो खुसी लाग्यो। ल
ल ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो। अब आजदेखि हामी सम्झी सम्झी पक्कै भयो होइन त?
हो पक्कै पक्कै। ल
ल छोराछोरीको बिहा गर्ने भयो। ल एकदम खुसी लाग्यो, ल एकदम खुसी लाग्यो सम्झिज्यू।
भइयो भइयो। ल ल ल ल बिहेको लगन चाहिँ यसो मिलाएर गरिहाल्नु है त।
ल है त, ल ल ल ल ल।
ल ल ल म पनि गरिहाल्छु। ल।
मैले तेरो बिहा छिनिसकेको छु।
केटी पनि राम्री छे, हाम्रो जातपात पनि मिल्ने, फेरि दाइजो पनि दिन्छु भनेको छ।
ल ल खा खा, जति खाए नि नपुग्ने। ए फर्केलाई। ल ए साँच्ची त मैले एउटा कुरा त भन्नै बिर्सेछु।
भन्नुहोस् न।
छोरीको बिहेको निर्णय गरिदिएँ नि मैले।
ए हो र, कोसँग नि?
ए त्यो पल्लो गाउँको कृष्णको छोरा प्रकाश, ऊ पढेको नि रहेछ अलिअलि, अनि त्यसैसँग बिहे निर्णय गरिदिएँ।
राम्रै भयो नि, हुर्केकी छोरी घरमा राख्दा कतै इज्जत खान्छ कि भन्ने डर थियो।
त्यही त।
अनि लगन चाहिँ कहिले हेर्नुभयो नि?
ए लगन चाहिँ मैले हेरेको छैन। अब भोलि पण्डित कहाँ गएर लगनको टुङ्गो लगाउँछु।
ओइ कल्पना, ओइ सम्झना, तिमीलाई थाहा छ बामाले त मेरो चानाकुटी चानाकुटी झै पारिदिने रे नि।
धेरै नफुर्की उजेली, बिहे गरेपछि कति गाह्रो हुन्छ थाहा पाउँदिस्।
आ पोइ पार्न नि गाह्रो पर्छ र।
पैसा स्याहार्न गाह्रो, मै पार्न सजिलो। जाउ जाउ केटीहरू, ढिलो भइछ, कति गफ मात्रै गर्ने हो र।
जाऊ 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 हुन्छ नि।
ए ल ल हुन्छ नि। ए दुला राजा,
के त दुलाजु, मेरो बिहे भएन।
तिम्रो बिहे त अब उजेलसँग हुनेवाला छ नि। ए कस्तो लजाएको भाइ।
कृष्णजी नमस्कार।
ओहो नमस्ते रविजी, कताबाट आउनुभयो बिहानै?
हेर्नुहोस् न, अब पण्डितले पर्सि 11 गते बिहेको लगन एकदम राम्रो छ भनेको छ, त्यही खबर गर्न आएको नि तपाईँलाई।
ओहो ल खुसी लाग्यो। ल यो 11 गते रहेछ लगन हाम्रो। ल ल ल एकदम खुसी लाग्यो। चिया खाएर जाउँ, चिया खाएर जाउँ, चिया खाएर जाउँ।
होइन होइन, म अब बिहेको लागि यताउति सबै कुरा मिलाउनु पर्छ, त्यही भएर अहिले चाहिँ म हतार छु।
हजुर हजुर, चिया खाएर जानु पाए हुन्थ्यो नि।
होइन होइन, अहिले म एकदम हतार छ, म अहिले जान्छु। म त्यही बिहेको लागि तपाईँलाई यसो भन्न मात्र आएको। ल है त, ल ल ल ल ल ल ल।
ल ल ल त हस् त, नमस्ते नमस्ते। ल ल।
बुझिस् नि केटा, कनाउनु चाहिँ मजाले कनाउनु पर्छ नि।
बनाउन चाहिँ नबिर्सिनी फेरि।
प्रकाशको बिहेमा त मजाले नाच्ने हो। च्यानाकुटी च्यानाकुटी च्यानाकुटी।
घले भाइ, ए घले भाइ,
ओहो रवि दाई नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
कति कामले आउनुभएको नि?
अब हेर्नुहोस् न, मेरो छोरीको पर्सि बिहे, अब चट मङ्गनी फट बिहा भयो कि, एकदम हतारमा बिहे भयो।
हजुर हजुर। ए भइहाल्छ नि, आफ्नो गाउँ टोलमा है रमाइलो गर्नुपर्छ। म आफ्नो भाइहरू सबै लिएर रमाइलो ल्याइहाल्छु नि।
ल ठिकै छ, नाचगानको लागि चाहिँ भाइको जिम्मा है त।
ल ल, तपाईँ ढुक्क हुनुहुन्छ।
ल अहिले म लाग्छु है त, ढुक्क भएँ है त।
हस् हस्, हुन्छ हजुर, हुन्छ, ल ल।
ल ल ल ल।
तिम्रा बिचल्ली भो मेरो जीवन अब कसो गरौँ कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ कति माया गरेका थिएँ। म त सोझो मान्छे तिम्रै भरमा पर्या थिएँ कति माया गरेका थिएँ।
भन्छौ आज आफै छोड्यौ मलाई घात गरी, मैले पनि छोड्नु पर्यो बाध्यतामा परी आजै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ। मलाई रुवाका छौ तिमीले दुःख पाउँछौ अझै मलाई दोष लाउँछौ।
धेरैसँग साइनो जोड्ने रहेछ तिम्रो बानी, घर न घाटको हुँदाखेरि थाहा पाउली नि नानी, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ। दुनियाँलाई दियौ मन मलाई आफ्नो ठानिनौ, माया के हो जानिनौ।
हाँस्ने बोल्ने गर्दा पनि शङ्का मान्यौ आज, कति माया गरेकी थिए मलाई मात्रै थाहा छ, बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी, बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी, बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी, बोल्न पनि नहुने। यी केटाको जात हुन्छन् साह्रै बैगुनी, बोल्न पनि नहुने।
ओइ कहाँ लाएको?
बाउसँग सुत्न जानु नानी।
अब बिहे गरेपछि बाउसँग सुत्न जान्छ, दुलैसँग सुत्न जा।
दुलैसँग?
अँ। अझ।
किन आउनुभएको तपाईँ यहाँ?
खै मलाई त आमाले बुढीसँग सुत भनेर पठाइदिनु भयो।
म त जहिले नै आमासँग सुत्थेँ, आज तपाईँसँग।
आज तिमी र म सुत्ने ल।
अनि यो फुल चाहिँ किन ल्याउनु भएको नि?
लगाउनलाई।
लगाइदिनुहोस् न त। ल मलाई लगाइदिनुहोस् भने त आफै लगाउनु भएछ नि त।
अनि प्रकाश, हिजो बे गरिस् के गरिस् कि गर्नस्?
के गर्ने, सुतेम।
सुतिस मात्रै के गर्नेस्?
के चाहिँ गर्नु त?
थुक्क मुला, त त गाँचेको रहेछ। अझैसम्म के के गर्न पर्छ नि सोध्दा पो रहेछस्।
अब मैले के गर्न पर्छ नि?
के गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले तेरो कनाइदिने, कि कसो साथी हो?
अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भन्, यता चिलाए यता चिलाए यता चिलायो भन्, अनि त्यहाँपछि त रेस्लिङ भइहाल्छ नि।
हामी त साथीहरूसँग कति खुब रमाइलो गर्थ्यौँ।
हेर न, मलाई हिजो रात निन्द्रै लागेन।
मलाई पनि निन्द्रै लागेन, सधैँ आमासँग सुत्ने बानी।
अब बुढीलाई बेलुका सुत्ने बेला ढाड चिलायो भन्, यता चिलाए यता चिलाए यता चिलायो भन्, अनि त्यहाँपछि त रेस्लिङ भइहाल्छ नि।
मेरो साथीहरूले भनेको राति सुत्ने बेलामा एकअर्कालाई कनायो भने अनि निन्द्रा लाग्छ रे।
बो, मलाई त लाज लाग्छ कनाउनलाई।
कनाएन भने त निन्द्रा कसरी लाग्छ त नि?
त्यसो भए ढाड यता फर्कौ।
के गर्नु नि, अहिलेसम्म तेरो बुढीले एक्लै कनाउँथ्यो, अब तैँले बुढीको कनाइदिने, बुढीले।
खै म गर्छु अब।
के भयो दिदी यहाँ?
के हुनु नि बहिनी, बाआमाले सानै उमेरमा बिहा गर्दैछन्, बिचरा बच्चा पाउन नसकेर मरेछ।
यो आमा बाबाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरू अकालमै जिउ गुमाउनु पर्छ।
उजेली के भयो? के भयो उजेली? आमा छिटो आउनु त यहाँ, चिसो लाग्छ। आमा
है छोरा, के भयो?
खै वा के छ?
के भयो के भयो? मेरो छोरो पनि मेहनती रहेछ, वंशको आगमन हो।
के हो आमा, वंश भनेको ठुलै रोग हो।
के यो रोगले खराब त गर्दैन आमा?
गर्दैन, केही गर्दैन।
अबदेखि डराउन पर्दैन, म बिस्तारै कनाउँछु ल।
ल हिँड नानी, भित्र जाउँ।
यो प्रकाश त बिहे गरिस् त आउँदै आउँदैन त। मजा हेरेर बसेको छु क्या घरमा।
झन् बे गरेको टिका लगाएर पाएको पैसा लुटौँ भनेको आउँदै आएन त झन्।
जे होस् यसपालि प्रकाशको बिहे खान चाहिँ मजै आयो केटा हो।
आइहाल्यो नि त प्रकाश, हामीले भने जस्तो गरिस् त।
यहाँ तिमीहरू त उल्टो बोल्दो रहेछ, मेरो बुढी त बिमारी भयो।
उसो भए तैँले मोबाइल मार्न जान्नस्, अब मैले मोबाइल मारिदिएँ भने भएन क्यारे, कि कसो साथी हो?
नुहाउन त नुहाएको हो, मोबाइल गयो कि गएन खै।
बिमारी चाहिँ के भएको नि?
बुढी वाक्क छ, पेट नि अलिक दुख्छ, बिमारी भए जस्तो छ।
बिरामी भइछ रे। अब जसरी तँलाई तेरो बाउआमाले पाल्यो, तैँले पनि त्यसरी नै अब आफ्नो बच्चालाई पाल्न पर्यो। यानि कि त अब बच्चाको बाउ हुनेवाला भइस्।
ए हो र, म बाउ हुने भएँ?
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा। सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, मरिछ बिचरा।
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
उजेली, ए उजेली, किन टोलाएर बसेकी? घाँस काट्न जान अबेला भएन र?
हेर न बाई, सासु आमा मेला जानुभएको थियो अनि त्यसैले ढिलो भयो, भर्खरै सेरो जाम्ला नि।
ल ल हिँड।
केस पैसा पहिला गएछ।
ओए प्रकाश, तैँले र उजेलीले त खुब कबड्डी खेले जस्तो छ नि।
त्यही भएर उजेलीलाई त वाक्क भइरह।
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
के टोलाएर बसेको? उजेली, ए उजेली, घाँस नकाटी के टोलाएर बसेको?
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा।
यो आमा बाको जिद्दीले गर्दा हामी छोरी मान्छेहरूले अकालमै जिउ गुमाउनुपर्छ।
सानै उमेरमा बाआमाले बिहा गर्दैछन्, बच्चा पाउन नसकेर मरिछ बिचरा।
उजेली।
ल ल ल, बुढा कुमारीलाई त हेर्न होला जस्तो छ, हस्पिटलै लानु पर्ला जस्तो छ।
ल नि त, ल हिँड।
नानी?
उजेली दिदी त
लु बाहिर आऊ त, बाहिर। ओहो,
तपाईँको बुहारीले छोरी पाएकी छिन्। उनी अति कलिलो उमेरमा गर्भवती भएको हुनाले उनी धेरै रगत बगेर मृत्यु भएको।
बा, म पढेर केही बन्न चाहन्छु नि।
ल, पढ्ने, अब पढेर खान्छेस् कि अर्काको घर गएर भाँडा माझेर खान्छेस्?
हे भगवान, हामीले त यस्तो गल्ती गर्यौँ, अब यस्तो गल्ती औलो हुन नदिनुहोस् है। साथी साहब, हामी दुईटाको घमण्डले गर्दा आज बच्चाहरूको यस्तो स्थिति भयो।
दोषी त मै हो छोरी, दोषी मै हो। चन्द्रकला, हामी दोषी हो। छोरी, मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे छोरी।
यो हार जितको खेलमा उजेली हारिन्। उजेली जस्तै कैयौँ चेलीहरू अझै पनि हार्न बाध्य छन्। जबसम्म यो समाजमा कुसंस्कार, कुविचार बदलिन्न, पुण्य कमाउँछु भन्नेहरूले आफ्नो स्वार्थ छोड्दैनन्, तबसम्म उजेली जस्ता कैयौँ चेलीहरू जीवनदेखि हार खाइरहनेछन्।
आमा, हजुर जहाँ भए पनि हजुरको आत्मालाई शान्ति होस्।
नमस्कार, म भाग्य न्यौपाने बाल विवाह विरुद्ध बनेको नेपाली सन्देशमूलक चलचित्र उजेली लिएर हामी यहाँहरूसम्म आएका छौँ। यो चलचित्रलाई एकचोटि सबैले हेरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला र आफ्ना साथीभाइसम्म पुर्याउनका लागि भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। र यस्तै फरक र राम्रा भिडियो हेर्नको लागि फोकस नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि दबाइदिनु होला।